आजभोलि नेपाली समुदायमा बडो अचम्मको ट्रेन्ड चलिरहेको देखिन्छ। उनीहरू आफ्ना छोराछोरीलाई यति धेरै माया गरेको आभास बनाउँछन् कि संसारमा त्योभन्दा ठुलो उनीहरूको अरू कुनै चाहना नै छैन। छोराछोरीले जे भने पनि जसो गरे पनि बाबुआमालाई ठिक लाग्छ। सानोमा छोराछोरीले जिस्कँदा बाबुआमालाई खुसी लाग्छ र बाबुआमा बडो मजाले हाँस्नुहुन्छ। त्यसैबाट बच्चाहरूमा बदमासी गर्न सिक्छन्। उनीहरूलाई लाग्छ कि नचाहिने काम गर्दा बुवा आमा खुसी हुन्छन्। समय बित्दै जान्छ। उनीहरू राम्रो काम गर्दाको परिणामभन्दा नराम्रोको परिणाम के हुन्छ राम्रोसँग थाहा पाउँदैनन्। पछि गएर तिनै बाबुआमाले मेरो छोरो यस्तो, मेरो छोरीले यस्तो गर्यो भन्दै पुरपुरमा हात लगाउनु बाहेक अरू उपाय केही पनि हुँदैन। यस्तै विषयवस्तुमा आधारित मैले एउटा कथा लिएर आएको छु। नमस्कार साथीहरू, म मनको कुराको साथी अनि हजुरहरूको मनको साथी। आज म मनका कुरामा प्रेरणादायक कथा मृत्युदण्डको अगाडि चिठी लिएर उपस्थित भएको छु। मृत्युदण्ड पाएको कैदीलाई जेलबाट मृत्युदण्ड दिनका लागि बाहिर लगिँदै थियो। कैदीलाई बिद्युतिय कुर्सीमा राख्नु अघि उसको अन्तिम इच्छा सोधियो। कैदीले एउटा कलम र एउटा कागजको पाना माग्यो र लेख्न सुरु गर्यो। प्यारी आमा, साँच्चीकै कानुन न्यायोचित भइदिएको भए आज तपाईँ पनि छेउको बिद्युतिय कुर्सीमा करेन्ट लाग्ने पर्खाइमा बसिरहेको हुनुहुन्थ्यो। तर कानुन अन्धो भएको कारण आज म मात्र एक्लै मृत्युको भोग गर्दैछु। पढ्दाखेरि अचम्म लाग्यो होला आमा तिमीलाई? हो आमा, साँच्चै हो आमा। याद छ तिमीलाई, म 3 वर्षको छँदा मैले भाइको लागि पसलबाट मिठाई चोरेर ल्याएको थिएँ। तपाईँलाई त्यो सब थाहा थियो, तर तपाईँले त्यसो गर्नुहुन्न भन्नु भएन। जिन्दगीको पहिलो बदमासी मेरो त्यही थियो। यस्तै घटनाबाट मेरो नयाँ जीवन सुरुवात भएको थियो। म 5 वर्षको हुँदा मैले छिमेकीको घरबाट खेलौना चोरेको थिएँ र घरमा लगी लुकाएको थिएँ। त्यो सबै थाहा पाएर पनि तपाईँले केही भन्नु भएन। यो मेरो जिन्दगीको दोस्रो गल्ती थियो। आमा, सम्झिने प्रयास गर्नुहोस् त, म 12 वर्षको हुँदा मामाको बल चोरेर लुकाएको थिएँ। तपाईँले देखेर पनि केही भन्नु भएन। आमा, म 15 वर्षको हुँदा मलाई स्कुलबाट निकाल्न लागि थियो। बुवाले मलाई गाली गर्न लाग्दा छोरो सानै छ भनी तपाईँले गाली गर्न दिनु भएन। भन्नुभएको थियो, छोरो सानै छ, ठुलो भएपछि आफै सुध्रिन्छ। तपाईँ मेरो गल्तीलाई ढाकछोप मात्र गर्नुभयो। त्यसदेखि तपाईँको र बुवाको पनि झगडा भएको थियो। तपाईँ गल्ती ढाक्ने पक्षमा हुनुहुन्थ्यो र बुवा छोरालाई सुधार्न चाहनुहुन्थ्यो। तपाईँ सधैँ भन्नुहुन्थ्यो, छोरा सानै छ, म स्कुल जाँदिनँ भन्दा तपाईँ मेरो बारेमा कहिल्यै बुझ्ने प्रयास गर्नु भएन। उल्टै शिक्षक शिक्षिकालाई दोष दिन थाल्नुभयो। स्कुलमा गएर मेरो छोरालाई कुनै प्रकारको सजाय नदिनु भनेर भनिदिनु भयो। सधैँ मेरो गल्ती सदा सधैँ पनि मेरै पक्षमा बोल्नुभयो। यो त तपाईँलाई राम्रोसँग याद छ होला। मैले 17 वर्षको उमेरमा छिमेकी गजुरेल अङ्कलको छोराको साइकल चोरेको थिएँ। हजुरलाई मैले चोरेको कुरा प्रष्ट थाहा थियो, तर तपाईँ छिमेकी अङ्कललाई भन्नु भएन। मेरो गल्तीमा सधैँ चुप मात्र रहनुभयो। हजुरले मलाई माया गर्नुभयो, धेरै गर्नुभयो, तर मलाई सुध्रिनको लागि केही पनि गर्नु भएन, केही पनि भन्नु भएन। बरु मेरो गल्ती देख्दा देख्दै पनि मलाई सुध्रिन भन्दा बिग्रिनका लागि प्रेरणा मिल्यो। यसरी मेरा बदमासीहरू दिनदिनै सुरु हुँदै गए, बढ्दै गए। क्रमशः त्यो गल्तीले आजको दिनसम्म आए। आज म बैङ्क लुटेर कालोबजारीको नाममा बिद्युतिय कुर्सीमा जाँदैछु। मलाई बाल्यावस्थामै मार्गदर्शन चाहिएको थियो, तर तपाईँ मलाई त्यो शिक्षा कहिल्यै दिनु भएन। सायद आज यो चिठी पढ्दा तपाईँको आँखाबाट आँसु झर्छ होला। त के गर्नुहुन्छ आमा? तपाईँको हातमा यो पत्र पढ्दा म मरिसकेको हुनेछु। त्यसैले आफ्ना बहुमूल्य आँसुहरू झारेर खर्च नगर्नुहोला। अलबिदा। त्यसैले छोराछोरीलाई सीमित माया देखाउन सिकौँ। छोराछोरीको माया कसलाई लाग्दैन र? तर माया गर्ने बहानामा छोराछोरीको माया गर्ने न्युमा उनीहरूको जीवन बर्बाद नगरौँ अनि उनीहरूलाई के गर्ने के नगर्ने भनी अनुशासनका कुराहरू सिकाउँ र छोराछोरीको भविष्य सुनिश्चित गरौँ। धन्यवाद।